नमस्ते हाम्रो प्यारो नेपाल। यो एउटा भ्लग पेरेन्टिङ काउन्सिलिङको भ्लग भनेर हेरिदिनु होला है, किनभने जब म यहाँ अस्ट्रेलियन बच्चाहरू होस् या नेपाली या इन्डियन होइन, मेरो अफिसमा धेरै आउनुहुन्छ र उनीहरूको पेरेन्ट्सहरूसँग बसेर काउन्सिलिङहरू गर्छु नि, असेसमेन्ट गर्छु, मैले एउटा प्याटर्न चाहिँ देख्छु कि जहाँ चाहिँ जेनेरेसनदेखि आइरहेको रिसहरू हामीले बच्चामा पास अन गरेको देखिन्छ कि। त्यो भनेको चाहिँ जब बाउआमाले बच्चालाई हुर्काउँदाखेरि रिस गरेर, कराएर, चिच्याएर बच्चाको जुन दिमागमा हामीले ट्रमा हालिदिन्छौँ नि, एउटा डर पसाउँछौँ नि, त्यो एउटा राम्रो कुरा होइन कि। पहिले पहिलेको जमानामा मेरो बच्चा त मसँग डराउँछ भन्ने जुन एउटा कुरा थियो नि, अहिले हेर्दाखेरि चाहिँ त्यो एकदम गल्ती रहेछ। किनभने जब बच्चाहरू बाउआमासँग तर्सिन्छन् उनीहरूको रिसले, उनीहरूको पिटाइले, उनीहरूको गालीले नि, त्यो गर्दाखेरि बच्चाले चाहिएको बेलामा त्यो आमा बुवासँग कम्युनिकेट गर्न सक्दैन र ऊ चाहिने नचाहिने मान्छेहरूकहाँ एडभाइस लिन ट्राई गर्छ र त्यो एउटा गल्ती एडभाइस हुनसक्छ। बाउआमाले जस्तो राम्रो एडभाइस अरूले दिन सक्दैन होइन, जस्तो राम्रो पेरेन्ट्सहरू। सो यदि तपाईँहरूले तपाईँको बच्चाहरूलाई रिसाएर, कराएर, चिच्चाएर स्ट्रक्चर दिन चाहनुहुन्छ भने प्लिज त्यो बन्द गर्नुहोस्। बच्चाको लेभलमा आएर बच्चालाई बुझ्न कोसिस गर्नुहोला, किनभने भोलि गएर त्यो बच्चाहरूमा insecurities, eating disorder, depression, PTSD र एङ्गर इस्युजहरू देखिने चान्स हुन्छ। र जसरी बाउआमाले गरेको जुन त्यो पिटाइ, रिस जस्तो खालको पेरेन्टिङ उसले पनि आफ्नै बच्चामा दिन सक्ने चान्स हुन्छ। त्यो बच्चा जब हुर्किन्छ उसलाई फिट इन हुन गाह्रो हुन्छ, सेल्फ एस्टिममा डाउट हुन्छ, ऊ जहिले पनि आफूलाई डाउट गर्ने हुन्छ, इमोसनल हुनसक्छ या असाध्यै रिस गर्ने, पछि गएर सब्सटेन्स अब्युजहरू गर्ने, रक्सी खाने, ड्रग्सहरू गर्ने सम्भावना हुन्छ। त्यसैले त्यो जेनेरेसनदेखि आइरहेको जुन त्यो रिस, कराई, चिच्चाइ जुन आमा बुवाले देखाउनुहुन्छ नि, त्यो चाहिँ अब आउने जेनेरेसनमा जान नदिनको लागि चाहिँ हामीले हाम्रो बिहेभियरलाई चाहिँ रेक्टिफाई गर्न जरुरी छ। किनभने स्पेसली आजकलको जेनेरेसन झन् टाढिएका छन् होइन, र त्यो झन् टाढिन नदिनको लागि पनि हामीले हाम्रो बच्चाहरूलाई बुझ्न जरुरी छ। त्यो गर्दाखेरि त्यो फ्यामिलीमा राम्रो एउटा कम्युनिकेसन बनेर आउँछ र त्यो बच्चा भोलि गएर राम्रो आमा बुवा पनि बन्ने चान्स हुन्छ। नमस्ते,